नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी अलिकति फरक खालको बहस गर्नेछौँ, अलिकति फरक खालको विषयमा कुराकानी गर्नेछौँ। हामीसँग दुईवटा केन्द्रमा सङ्घमा दुईवटा सभा छ, राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रतिनिधि सभा जनप्रतिनिधिमूलक निर्वाचित संस्था, प्रतिनिधिहरूको संस्था। र पुरानो कुरा गर्ने हो भनेदेखि राष्ट्रिय सभालाई चाहिँ अलिकति एल्डर्स क्लब भनेर चाहिँ मानिसहरूले भन्ने गर्दथे, कतिपयले सिनियर सिटिजन क्लब पनि भन्ने गर्दथे। यसपटक अलिक फरक खालको देखिएको छ राष्ट्रिय सभा र त्यो राष्ट्रिय सभामा विधेयकहरू हेर्ने हो भनेदेखि त्यहाँ नै बढी दर्ता भएका छन्, छलफल पनि त्यहाँ नै भएका छन्। एक ठाउँमा अलमल हुँदाखेरि समाधानको सूत्र पनि राष्ट्रिय सभाले पहिल्याएको छ। त्यो राष्ट्रिय सभा हिजोको सिनियर सिटिजन क्लब भनेर आलोचित राष्ट्रिय सभा आज अलिकति सक्रिय, अलिकति क्रियाशील देखिन थालेको छ। त्यसको कारण चाहिँ के छ भन्ने बारेमा कुराकानी गर्नेछौँ। सँगै राष्ट्रिय सभा जनप्रतिनिधिमूलक संस्था हो र त्यो जनप्रतिनिधिमूलक संस्था र अर्को कार्यकारिणी संस्था सरकार बीचको सम्बन्ध चाहिँ कस्तो प्रकारको रहेको छ, अर्को हाम्रो चासोको विषय रहेको छ र राष्ट्रिय मुद्दाहरूमा यसले कसरी अगाडि जाने सोच बनाएको छ। मूलत यी विषयमा बढी केन्द्रित हुनेछौँ। राष्ट्रिय राजनीतिमा पनि हामी प्रवेश गर्ने कोसिस गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ गणेशप्रसाद तिमल्सिना, तपाईँलाई स्वागत छ।
धन्यवाद प्रकाशजी,
धेरै पछि तपाईँसँग चाहिँ यसरी औपचारिक रूपमा कुरा गरिएको छ, तपाईँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
यो राष्ट्रिय सभाको कुरा गर्दाखेरि अघि पनि भने मैले, यो चाहिँ सिनियर सिटिजन क्लब भन्ने गर्दथे। तपाईँलाई हेर्ने भने पनि त्यो देखिँदैन, यङ नै देखिनुहुन्छ। राष्ट्रिय सभाका सदस्यहरूलाई हेर्ने हो भनेदेखि पनि यसपटक त्यस्तो देखिँदैन। विधेयक हेर्ने हो भने पनि थुप्रै दर्ता भएका छन्, छलफल त्यहीँबाट प्रारम्भ भएको छ। यसले आफ्नो स्वरूप अलिकति परिवर्तन गर्दै गरेको होइन।
त्योभन्दा पनि मलाई के लाग्छ भने पहिलो कुरा त यहाँले जुन उठाउनुभयो अलि एडल्टहरूको हैन सभा, यो अलि पाएका मान्छेहरूको भन्ने, मूलत यो दुई सदनात्मक कुराहरू आउँदाखेरि संसदीय परिपाटीको कुरा आउँदा बेलायततिर हामी फर्काउनुपर्छ। अब बेलायतमा हाउस अफ लर्ड्स भनेर जसरी त्यसको व्याख्या गरियो, त्यसलाई प्र्याक्टिसमा ल्याइयो, त्यहीँबाट मान्छेहरूले हेर्ने त पहिला सुरुवात त्यहीँ भयो, किनकि यसको जननीको हिसाबले, यो अभ्यासको हिसाबले सबै कुराहरू पुरानो अनुभव बेलायतबाट त्यो हामी सबैले सिक्ने पनि भएको हुँदाखेरि त्यो एउटा मान्यता पनि भयो। तर अब यो सँगसँगै दुई सदनात्मक परिपाटी संसारभरि जहाँ लागू भयो सबै एकै ढङ्गले त्यस्तै गरी चलिरहेछ भन्ने होइन। त्यहाँबाट सिकाइ हुँदा पनि यसका फरक आफ्ना अनुभवहरू होलान्। नेपालमा पनि बहुदलको पुनःप्राप्तिपछि 48 पछि नै हामीले यसको प्र्याक्टिसमा आयौँ। त्यति बेला हेर्दाखेरि अलिकति उमेरको हिसाबले हेऱ्यो भने राष्ट्रिय सभामा दुईजना अध्यक्ष हुनुभयो, उहाँहरू उमेरको हिसाबले अलि एजेड देखिनुहुन्थ्यो। त्यसले पनि नेपालमा पनि त्यस्तै हो कि भन्ने पनि एउटा रह्यो। स्वाभाविक ढङ्गले एउटा कुरा त अब राष्ट्रिय सभाको सदस्य हुनलाई 35 वर्ष पुग्नुपर्छ भनेको छ। यसकारण उमेरले पनि त्यो प्रतिनिधि सभाभन्दा त फरक भयो, उमेर त 35 हो, त्यसमा 55-60 त भनेको छैन हैन।
फरक भयो त्यो।
अब 35 वर्ष कटेको भन्दा साथ एकदमै अध्यक्ष हुँदाखेरि एकदमै एजेडै हुनुपर्छ भन्ने पनि होइन। योग्यता त त्यही 35 वर्ष कट्ने नै पुग्ने हो, राष्ट्रिय सभाको सदस्य अध्यक्ष हुन सक्छ, यो एउटा पक्ष हो। तर पनि आम रूपमा के हो भन्दाखेरि राष्ट्रिय सभामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्न छुटेको समुदाय अरू विभिन्न सेक्टर, उमेरको होला, त्यो जातिको होला या भेगको होला या विभिन्न पक्षबाट रहेको, त्यसमा उमेरले पनि अलि परिपक्व, त्यो हिसाबले सबै क्षेत्रलाई समेटेर राष्ट्रिय सभा एउटा फरक ढङ्गले बन्ने भएको हुँदाखेरि सबैको सोचाइमा त्यो अलि अरू अलि मेच्योर्ड हुन्छ, अलि फरक ढङ्गले हुन्छ भन्ने एउटा मान्यता त्यो हो। अर्को चाहिँ के हो भन्दाखेरि प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित, हाम्रोमा त समानुपातिक र प्रतिनिधि प्रत्यक्ष गरेकै छौँ, तथापि त्यसमा के हुन्छ भन्दा प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित भएर आउने सदस्यहरू हुनुहुन्छ, जसले गर्दा त्यहाँ के हुन्छ राजनीतिक कुराहरूमा बेसी खिचातानी पनि होला, कहिलेकाहीँ प्रतिस्पर्धा पनि होला, त्यो राजनीतिक छाया त्यहाँ स्वाभाविक रूपमा देखिन्छ, एउटा पक्ष। अर्को, प्रतिनिधि सभाबाट मात्रै प्रधानमन्त्री नियुक्त हुने हुँदा प्रधानमन्त्री हुने लाइनमा प्रधानमन्त्रीको आकाङ्क्षा राख्ने त्यही ढङ्गको व्यक्तित्वहरू त त्यहाँ हुनुहुन्छ। यस हिसाबले त्यो प्रतिनिधि सभा अलि रसाकसी बढी देखिने हुन्छ। राष्ट्रिय सभा योभन्दा पृथक हुने भयो, यो भएर पनि यो अलिकति परिपक्वहरूको सभा, अलि छलफलका विषयहरू पनि त्यहाँ त्यही ढङ्गले जान्छन् भन्ने एउटा मान्यता हिजोबाट रहेको होला।
होइन। अब जहाँसम्म मेरो कुरा छ, अब मैले भनिहालेँ, म पनि अब 50 होइन 60तिर लागिरहेको छु। अब हेर्दाखेरि देखिने कुरा एउटा पक्ष हो, तैपनि विगतका मेरा पूर्व अध्यक्षहरूभन्दा म उमेरको हिसाबले पनि अलिक यङ नै छु, त्यो एउटा पक्ष।
अलिकति यङ नै देखिनु भयो। अब क्रियाशीलता अब हो क्रिया
म यहाँ सकौँ, म यहाँ भन्दैछु। अब त्यसको साथसाथै यहाँले अरू दुई तिनवटा कुराहरूसँगै राख्नु भएको छ। अब विधेयकको जुन सवाल गर्नुभयो, राष्ट्रिय सभामा विधेयकहरू अलि बिस्तारै बढिरहेछ आउने क्रम, तर के हो भने हाम्रो यो व्यवस्था अनुसार प्रतिनिधि सभामा उत्पत्ति भए पनि त्यो राष्ट्रिय सभामा आउनै पर्छ, त्यहीँबाट टुङ्गिने होइन, होइन। राष्ट्रिय सभामा भए पनि त्यहाँबाट टुङ्गिने होइन, प्रतिनिधि सभामा जानु, दुवै सदनबाट ती विधेयकहरू आफ्नो प्रक्रियाले पास हुनुपर्छ। त्यो फरक फरक प्रक्रियाहरू आफ्नै खालका छन्, तर पनि धेरै मिल्ने कुरा नै छन्, त्यो धेरै लामो व्याख्यामा नजाउँ। तर के हो भने अलि विगतमा प्रतिनिधि सभामै धेरै उत्पत्ति हुने, मतलब त्यहाँ दर्ता हुने, त्यहाँबाट पास भएपछि अनि राष्ट्रिय सभामा आउने बढी हुन्थ्यो। अहिले हामीले के गर्यौँ भन्दाखेरि राष्ट्रिय सभामा पनि त्यत्तिकै ल्याउनु, किन दोहोरै हो, जिम्मेवारी त्यही नै हो, छलफल त्यही हो, प्रक्रिया। यसकारण राष्ट्रिय सभामा नियमित छलफल हुने, त्यहाँ डिबेट हुँदाखेरि पनि हामी त्यसलाई छिटो छरितो ढङ्गले टुङ्ग्याएका छौँ। अब उदाहरणको लागि के गरौँ त छिटो छरितो भन्दा राष्ट्रिय सभामा अहिले पनि प्रतिनिधि सभाभन्दा कमै विधेयक आउँछन्, आउनलाई अहिले पनि कम छ, जाने त धेरै प्रतिनिधि सभामै धेरै गएको छ। तर प्रतिनिधि सभामा 11वटा समितिमा ती विधेयक बाँडिएर समितिमा जान्छ। सभामा गए पनि प्रतिनिधि सभाले समितिमा पठाउँदाखेरि के हुन्छ, त्यहाँ 11वटा समितिहरूमा कहीँ न कहीँ बाँडिएर जान्छन्, ती सम्मानीको विषयगत हिसाबले जोसँग जोडिन्छ त्यहाँ जान्छ। तर राष्ट्रिय सभामा के छ भन्दा एउटै समिति छ, विधायन व्यवस्थापन समिति छ, ती सबै आउने त्यहीँ हो। त्यति हुँदा पनि राष्ट्रिय सभामा त्यो समितिले ती छलफल गर्ने, तिनलाई प्रक्रियामा लगेर निर्णय गर्ने कुरामा एकदमै लामो रह्यो भन्ने खालको स्थिति बनेको छैन। प्रतिनिधि सभामा एक दुईवटा हुँदा पनि त्यहाँ डिबेट हुने या विभिन्न कारणले लामो समय त्यही रहेका छन्। हो, यस कारणले यो कुरामा हामीले छिटो छरितो गर्ने, समयमा त्यसलाई गर्ने हुँदाखेरि राम्रो भएको छ।
हो, यो कुरा चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो। जस्तो चाहिँ राष्ट्रिय सभामा विधेयक छलफल गर्ने एउटै समिति छ, प्रतिनिधि सभामा थुप्रै छन्, विषयगत आधारमा बाँडिएको छ। राष्ट्रिय सभामा चाहिँ पछिल्ला दिनहरूमा चर्चा के कारणले बढी भयो भने केही विवादास्पद विधेयकहरू चाहिँ राष्ट्रिय सभामा पहिला दर्ता भए, छलफल पनि त्यहाँ भए, अनि प्रतिनिधि सभा चाहिँ हेरेको हेरै भयो। भन्दाखेरि पहिला प्रतिनिधि सभामा गएर छलफल भएर त्यसपछि माझिएको कुरा चाहिँ राष्ट्रिय सभामा पठाउने चलन चाहिँ यसपटक चाहिँ तोडिया हो।
मैले अघि नै भने यो चाहिँ एक ठाउँमा एकदमै माझियो र अर्को ठाउँमा त्यस्तो मात्रै जाने भन्ने होइन। यो हाम्रो संविधानले गरेको व्यवस्था पहिला के छ भन्दाखेरि सदनहरू कुनै पनि सदनमा जान सक्ने। यहाँले भनेको के हुन्थ्यो भन्दा कुनै पनि विधेयक पहिला पहिला प्रतिनिधि सभा जानेछ, त्यहाँबाट पास भएपछि राष्ट्रिय सभा जानेछ भने अब यहाँको कुरा हुन्थ्यो। हाम्रो व्यवस्था के भन्दा कुनै पनि सदनमा जान सक्छ,
दुई मध्ये जुनसुकै सदनमा जान सक्ने भयो।
दुईटामा जान सक्ने। त्यसो हुँदाखेरि त्यो माझी यता माझिएको पनि त्यहाँ अलि माझ्नुपर्ने हुन्छ। दुईटाको भनेको चेक एन्ड ब्यालेन्स पनि हो। एक ठाउँमा भएका त्रुटि कमी रह्यो भने अर्कोले पत्ता लगाऊ है भने पनि हो।
अनि यसमा नि जस्तो चाहिँ अब एउटै समिति छ राष्ट्रिय सभामा, उसले चाहिँ ती विधेयकहरू छलफल गर्ने, टुङ्गो लाउने, विवाद कम गर्ने, अनि धेरै समितिहरू छ प्रतिनिधि सभामा, विधेयकहरू त्यहीँ अड्किने, ती विधेयकहरू अगाडि पनि नबढ्ने, यसको कारण चाहिँ के रहेछ फेरि?
अब त्यसमा एउटा त अलिक विवाद हुने कुराहरू त्यहाँ प्रतिनिधि सभा गएका पनि हुन सक्छन्, कहिलेकाहीँ कतिपय विवादित अलि बढी हुने एउटा सम्भावना। अर्को मैले अघि नै भने किनकि त्यहाँ प्रत्यक्ष निर्वाचितहरू देखेको हुँदाखेरि अलिकति राजनीतिक हिसाबको बढी टसल त्यहाँ अलि बढी स्वाभाविकै हो त्यो हुने। अब राष्ट्रिय सभामा के छ भन्दा हामी एउटा सोचबुझ के गरेका छौँ भन्दा विवादहरूलाई सकभर हामी निप्टेर लगाउँ। हाम्रो अलिकति यहाँले भने जस्तै राष्ट्रको सबैको अपेक्षा भनेको राष्ट्रिय सभा भनेको अलिकति मेच्योर्डहरूको, एडल्टहरूको अलि यो खालको पनि भन्ने छ। यसकारण हामी राजनीतिक इस्युलाई, राजनीतिक जति इस्यु हुन्छ राजनीतिक हिसाबले उठ्ने कुरा त्यो प्रतिनिधि सभातिरै होस्
तल्लो सदनमै धकेलिदिउँ, माथिल्लो सदनमा चाहिँ
होइन, धकेल्ने भन्दा पनि हामी त्यसमा संलग्न नबनौँ भन्ने हो। धकेल्ने शब्द त म प्रयोग गर्दिनँ, के भने अब त्यो हामीले धकेलेर जाने पनि होइन। हामी के गरौँ भन्दाखेरि राजनीतिक उद्देश्यका साथ त्यहाँ पनि राजनीति नै हुन्छ, राष्ट्रिय सभा राजनीति भन्दा अलग हुन्छ भन्ने चाहिँ होइन।
बढी राजनीति चाहिँ प्रतिनिधि
तर कहिलेकाहीँ के हुन्छ भन्दा बाहिर राजनीतिको बाहिर एउटा इस्यु आयो भने त्यसको रिफ्लेक्ट कहाँ हुन्छ, सभामा हुन्छ। त्यो प्रतिनिधि सभा भने राष्ट्रिय सभामा त्यो नहुन दिउँ, त्यति मात्र हो हामीले भनेको। बाहिर अरू केही इस्यु बाहिरतिर हुने कुराले
तर त्यसको रिफ्लेक्सन राष्ट्रिय सभामा पनि भइ त राखेको छ।
त्यो त स्वाभाविक हुन्छ, तर पनि कम गर्छ। हामीले त्यही कुरा कम गरेका हौँ। हामी बस्छौँ, अब हामीप्रतिको एउटा अपेक्षा छ, यसकारण यसमा अलिक कम गरौँ भन्दाखेरि यसमा के छ भने मैले एकदम गर्वका साथ भन्ने, राष्ट्रिय सभामा रहनुभएका सत्ता पक्षका प्रमुख प्रतिपक्षका साथीहरूको बडो राम्रो सुझबुझ छ यसमा, हैन।
ए तर
कहिले काहीँ खास इस्युमा बाहेक हामी यसरी जाउँ भनेर पहिले सल्लाह गर्छौँ, छलफल गर्छौँ र त्यसमा आजका दिनसम्म बडा हामी सौहार्द ढङ्गले चाहिँ कुरा गरेका छौँ।
ए भनेको विवादित विषय आयो भने पहिले नै तपाईँ छलफल गर्नुहुन्छ।
पहिले हामी यसो गरौँ होइन, हामी अनि हामी यो गरौँ, हाम्रो सभाप्रतिको यो अपेक्षा हो। यसकारण यसमा धेरै हामी चाहिँ राजनीतिक बाहिरका इस्युलाई चाहिँ नि त्यही विषयमा आएका इस्यु त स्वाभाविक ढङ्गले तपाईँहरू छलफल गर्नुहुन्छ, गर्नुहोस्, तर बाहिरका कहिलेकाहीँ आउँछ नि छिटका, ती छिटकालाई चाहिँ नि हाम्रो यसमा प्रश्न नदिउँ भन्ने कुरामा बडो राम्रो समझदारी छ। त्यही कारणले चाहिँ हामी सजिलै गरिरहेको छौँ।
प्रतिपक्षी दलका उहाँहरूको पनि राम्रै कोअपरेसन छ।
धेरै राम्रो छ, अब एकदम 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 राम्रो छ।
पछिल्लो समय चाहिँ राष्ट्रिय सभामा दुई तीनवटा विवादास्पद विधेयकहरू आए, जसले गर्दाखेरि चर्चामा पनि रहनुभयो तपाईँहरू, कहिले कहिले विवादित पनि पर्नुभयो। एउटा चाहिँ त्यो मिडिया काउन्सिल सम्बन्धी, अर्को गुठी सम्बन्धी।
हो गुठी
यी विवादित विधेयकहरू चाहिँ प्रतिनिधि सभाले लिनु नमानेपछि तपाईँहरूकोमा आएको हो।
त्यस्तो होइन, त्यो यो एउटा प्रक्रिया के छ भने उसले लिन नमाने मन्त्रीले दुईटा कुरा हुन्छ। एउटा मन्त्रीले यो सभामा भनेर लगेर, जुन मन्त्रीले अथवा त्यो मन्त्रालयबाट यो सभामा भनेर लगेपछि त्यहीँ जान्छ। जस्तो राष्ट्रिय सभामा लिएर आयो कुनै एउटा विधेयक, यो राष्ट्रिय सभामा लाने भनेर आयो, राष्ट्रिय सभामा आयो, त्यो आयो। कहिलेकाहीँ नतोकिएको आउँदाखेरि त्यहाँ आउँदाखेरि हाम्रो महासचिवले अनि त्यहाँ जहाँ वर्कलोड हेरेर कता पठाउने भनेपछि त्यो यहाँ जाउँ यता जाउँ भन्न सकिन्छ। त्यसमा दुइटै अप्सन छ। मन्त्री या मन्त्रालयको एउटा इन्ट्रेस्टले यहीँ जाउँ भन्यो भने त्यहाँ जाने भयो, त्यो जुनैमा पनि जान सक्छ। वा कहीँ पनि नभनिकन आयो भने हाम्रो कार्य बोझ हेरेर यसलाई चाहिँ नि यता लैजाउँ यसलाई यता लैजाउँ भन्न सकिने दुइटै प्रावधान हाम्रोमा छ, खुला छ। त्यस कारणलाई चाहिँ त्यो त्यहाँ नभएपछि आउने भन्ने कुरा होइन। त्यहाँ दर्ता भयो भने त त्यहीँ जानु पर्यो।
त्यो प्रतिनिधि सभामा चाहिँ त्यो विधेयक लैजान कम्फोर्टेबल फिल नगरेर चाहिँ मन्त्रीहरूले राष्ट्रिय सभामा लगायो त।
त्यसो भन्यो भने त त्यो पनि त मिलेन नि, किनकि राष्ट्रिय सभा के खाली बसिरहने त कुनै विवाद त तल पनि भइरहेछन्, दुवै ठाउँमा विवादित छन् कतिपय कुरा।
तर त्यो विवादित विधेयक थिए।
राष्ट्रिय सभामा पनि विवादित भयो होइन, तल अहिले आएको जस्तो केही विधेयकहरू प्रतिनिधि सभामा किन ढिलो भयो भन्दा विवाद भएर ढिलो भयो होला नि होइन। त्यो विवाद भनेको सडकमै जाने नभयो होला, तर त्यहाँ त विवाद रह्यो नि। जस्तो भनौँ नागरिकताको होइन, नागरिकता विधेयक सडकमा आएन, तर कति विवाद भइरहेछ अहिलेसम्म भन्दाखेरि त्यो तपाईँ हेर्नु भने सबभन्दा धेरै समितिमा गएर अड्केको लामो समय नागरिकता सम्बन्धी विधेयक होला उदाहरणको लागि होइन।
गुठीमा त सडकमै आयो नि त माम। हो, एक वर्ष चान्चुनै भइसक्यो थियो।
अब त्यो सडकमा नगएको हुँदाखेरि त्यो ठिकै छ भन्ने भइराखेको हो होइन। अब गुठी विधेयक सडकमा गएको हुँदाखेरि हो। तर मलाई के लाग्छ भने विधेयकको बारेमा काफी संशोधन हाल्ने छलफल गर्ने ठाउँहरू त्यहीँ थियो, तर कुनै कुनै कारणले अब सडकमा गयो, त्यो एउटा पक्ष, त्यसमा धेरै भनिरहनु परेन। तर राष्ट्रिय सभामा आएर पनि हामीले के गर्यौँ त भन्दाखेरि
ए भनेको सडकमा मानिसहरू नउत्रेको भए पनि राष्ट्रिय सभाले बडा बडा ठन्डा दिमागले सोचेर त्यसमा डिबेट गर्थ्यो।
स्वाभाविक ढङ्गले आउँथ्यो, आउन सक्छ, एकदमै संशोधन हाल्ने होइन। अब त्यसमा संशोधन हाल्न पाइने सरकारहरूलाई समय हुन्छ, हाल्ने, मन्त्रीलाई ल्याउँछौँ, छलफल गराउँछौँ, एउटा खालको सहमति गराएर धेरै कुराहरू। अहिले अब रेकर्डकै रूपमा मैले ठ्याक्कै तथ्याङ्क आजकै दिनमा सबै टोटलमा त म अहिले भन्न सक्दिनँ, तर हामी यति धेरै विधेयकहरू सरकारले ल्याएकोमा सरकारलाई नै सहमत गराएर, मन्त्रीलाई सहमत गराएर, संशोधन गराएर हामी पठाएका छौँ। त्यो अभ्यास त भइराखेकै छ।
यो दुईटा विधेयकको चाहिँ राष्ट्रिय सभामा गइसकेपछि बाहिर चाहिँ, अब भित्र त तपाईँले प्रक्रियागत कुरा भनिहाल्नु, बाहिर चाहिँ के चर्चा चल्यो भने प्रतिनिधि सभामा चाहिँ सरकारको सुमधुर सम्बन्ध रहेन त्यति बेलाको सभामुखजीसँग, त्यसैले राष्ट्रिय सभामा कम्फर्टेबल महसुस गरेर त्यता लगियो भनेर चर्चा भयो क्या।
यो अब चर्चा त विभिन्न हुन्छ हेर्नुहोस् होइन, चर्चा हुने कुरा एउटा पक्ष हो, तर मलाई के लाग्दैन भने हिजो प्रतिनिधि सभामा सभामुखसँग सरकारको सुमधुर सम्बन्ध थिएन भन्ने पनि मलाई लाग्दैन। सभामुखले नियतवश कुनै रोक्न खोज्नु भएको थियो भन्ने पनि मलाई लाग्दैन होइन। र अनि राष्ट्रिय सभामा आँखा चिम्लेर जे पनि गरिदिउँ भन्ने पनि गरेका छैन होइन, किनकि यहाँले भनेकै पनि राष्ट्रिय सभामा विवाद भएको छैन यसरी गएको छ भन्नुको मतलब त त्यहाँ जसरी पनि लैजाउँ भने भए त प्रतिपक्ष त त्यहीँ खडा हुन्थ्यो होला नि त डिबेट गर्न, त्यो त भएन। यस कारण हामी ती कुरालाई छलफल, त्यही मैले अघि भनेको हाम्रोमा नियमित छलफल भएर अलि स्मुथली गइराखेको छ, त्यस कारण आएको हुनसक्छ। यता रोकिने भयो, अलि डिबेटै भयो, अलि छलफल भयो, सिधा गइहाल्छ, एक ठाउँबाट गएपछि अर्को ठाउँमा फेरि जाला भन्ने कुरा हुनसक्छ।
ए राष्ट्रिय सभामा चाहिँ अलिकति मैले एकचोटि मन्तव्य नै सुनेको थिएँ हाम्रो त्यति बेलाको प्रतिनिधि सभाको सभामुखजीको कि संसदको काम कारबाही खास गरी समितिहरूको प्रधानमन्त्रीजी त्यति खुसी हुनुहुन्न, अलि साथीहरू अलिकति नरम भएर पेस आउनु होला है भनेर उहाँले बोल्नु नै भएको थियो। सायद त्यो सांसदहरूलाई ट्रेनिङ दिँदाखेरिको बखतको जस्तो लाग्छ मलाई, म खुदले सुनेको। राष्ट्रिय सभासँग नि यस्तो अनुभव छ, प्रधानमन्त्री अलिकति नाखुस भएको अथवा मन नपराएको?
त्यस्तो केही मेरो जानकारीमा छैन होइन। अब उहाँले कुन अर्थमा सन्दर्भमा भन्नुभएको थियो होला होइन, त्यो केही कुराहरू हुन सक्ला। खास गरी अब राष्ट्रिय सभाका समितिले त्यस्तो सरकारलाई कुनै अलिक केही निर्देशन पनि खासै त्यस्तो गर्न त धेरै निर्देशन गरेको छ, तर अप्ठ्यारो पर्यो भन्ने त मलाई लागेको छैन। अब प्रतिनिधि सभामा खास गरी एउटा विषयले अलिकति त्यो पर्या हुनसक्छ। राज्य व्यवस्था त्यो समितिले एउटा लोकसेवाको चाहिँ एउटा विज्ञापन र त्यसको बारेमा जुन निर्देशन गर्यो, पछि अदालतमा पनि गयो, अदालतले पनि गर्यो। त्यसकारण यस्ता कुराहरूमा केही अब गुनासाहरू त हुन्छ नि, समितिप्रति गुनासो हुन्छ, सदनप्रति हुन्छ, आफ्ना सदस्यप्रति पनि, प्रधानमन्त्रीको आफ्नै पार्टीका सांसदहरूप्रति पनि त गुनासो होला, प्रतिपक्षी दलका नेताको आफ्नै सांसदहरूले पनि अझ रोल खेल्नु त्यो त हुन्छ नि त अलिअलि, त्यो अलग कुरा होला, तर त्यो नै प्रमुख होइन।
तर भूमिकाको हिसाबले संसद भनेको त सार्वभौम भयो, जनप्रतिनिधिमूलकको संस्था हो।
त्यो त छँदैछ नि
त्यसले दिएको निर्देशनहरूमा प्रधानमन्त्री या सरकार भनौँ ले अलिकति चित्त दुखाउनु पर्ने अथवा अलिक नरम भइदिनुहोस् तपाईँहरू, धेरै कडा कडा भएर नपेलिदिनुहोस् भन्नुपर्ने त होइन नि त फेरि।
होइन, भन्न त सबैले पाउने भयो नि, गर्ने कुरा पो आफ्नो कुरा भयो होइन।
ए
हाउसले मैले के गर्ने भन्ने कुरा अथवा राष्ट्रिय सभाले के गर्छ, प्रधानमन्त्रीको निर्देशन अनुसारै गर्छ, यो होइन। हामी गर्छौँ, तर चाहना त कसैले व्यक्त गर्नु पायो नि होइन। जस्तो प्रतिनिधि सभामै सभामुखले यस्तो हुनुभयो भने प्रतिपक्षले नै भनेको सुनेका थियौँ नि त होइन, त्यो भन्न त पाउनुभयो नि त।
हो।
त्यो भन्दाखेरि नै त्यही त्यो भन्नै नपाउने राष्ट्रिय सभालाई के अरे प्रतिनिधि सभालाई कहाँ प्रतिपक्षले पनि सभामुखलाई त्यस्तो भन्न पाउने, अर्कोले किन पाउने भन्ने भन्नुहुन्छ उहाँहरूले, कति भन्न मिल्ने कति नमिल्ने आफै बुझ्ने कुरा हो। तर आफ्ना गुनासाहरू केही छन् भन्ने भन्नै नपाउने होइन, तर त्यो कति ठिक कति बेठिक त्यो त आफ्नो सभाले आफै विश्लेषण गर्ने हो र आफैले कार्यान्वयन गर्ने कुरामा लाग्ने हो।
तपाईँलाई चाहिँ के भन्छन् नि राष्ट्रिय सभाका प्रतिपक्षी दलका अन्य दलका सांसदहरू?
हाम्रोमा त्यो मैले भने हाम्रो राष्ट्रिय सभामा आजका दिनसम्म अब मैले यही ढङ्गले भविष्यका अब बाँकी दिनहरू पनि बिताउन सकौँ, अझ राम्रो गर्न सकौँ होइन। यद्यपि अब के छ भने अहिले राष्ट्रिय सभामा हुनुभएका प्रतिपक्षी दलका सांसदहरू एउटा ठुलो सङ्ख्या अब बिदा हुँदै हुनुहुन्छ, त्यसमा अहिलेको नेता पनि पर्नुहुन्छ होइन, अहिलेको सचेतक पनि पर्नुहुन्छ। अब त्यसले गर्दाखेरि अलि घट्नु पनि हुन्छ, एउटा सङ्ख्या थपिने पनि भएन। अब अझ झनै राष्ट्रिय सभामा प्रतिपक्षी दलको अझै कम उपस्थिति हुने भयो एउटा। अर्को जसरी हामी सौहार्द ढङ्गले बसेका एउटा टिम थियो त्यो पनि उहाँहरू बाहिरिने हुने भयो। यद्यपि बाँकी रहेकाहरू पनि त्यतिकै जिम्मेवार हुनुहुन्छ, त्यसमा त मलाई केही अप्ठ्यारो त्यस्तो हुँदैन। तर पनि त्यो एउटा अलिकति नमजा जस्तो कता कता लाग्न थालेको छ। तर पनि हाम्रो बिचमा त्यस्तो गुनासो अथवा अध्यक्षले यसो गर्यो भन्ने आजका दिनसम्म मैले सुनेको छैन, बाहिर के छ थाहा छैन,
यो प्रतिनिधि सभामा चलेको थियो नि, प्रतिनिधि सभाको सभामुख त एउटा पार्टीको चाहिँ नेता जस्तो भएर प्रस्तुत हुनुभयो भनेर विपक्षीले भाषणै गर्यो नि त, त्यो तपाईँको हकमा लागू भएको छ कि छैन?
मैले सुनेको छैन आजका दिनसम्म। मसँग त्यस्तो आएको, उहाँहरूले मसँगै आएर गुनासो तपाईँले अलि यस्तो गर्नुभयो भन्ने चाहिँ छ, आजसम्म हुनुहुन्न।
एउटा महत्त्वपूर्ण मुद्दामा अहिले बहस भइरहेको छ, खास गरी नोभेम्बर 1 मा भारतले जारी गरेको नक्साको बारेमा बाहिर अब चर्चा भइराखेको छ, सडकमा युवा विद्यार्थीहरू जुलुस निकालिराखेका छन्, पार्टीहरूका वक्तव्यहरू भाषणहरू आइराखेका छन्, मिडियाहरूमा यी कुराहरू आइराखेका छन्। बडा अचम्म चाहिँ संसद चाहिँ बडा ढोका बन्द गरेर बसेको छ, खोल्नुपर्ने होइन यो विषय?
अब यस्तो हुन्छ हेर्नुहोस्, कतिपय विषयहरू कहाँ उठाउने कसरी उठाउने भन्ने कुराहरू फरक हुन्छ। जस्तो संसद चलेको बेलामा सांसदहरू बोल्नुहुन्थ्यो होला, त्यहाँ केही छलफल हुन्थ्यो होला, त्यो एउटा पक्ष हो। अब एउटा नक्साको बारेमा एउटा विवादित कुराहरू आयो, त्यो आउँदा नै त्यो सदन बोलाएर त्यसले सदनले फैसला गर्ने होइन। यो कूटनीतिक परिपक्वता हामीले देखाउन पनि सक्नुपर्छ। आम रूपमा नागरिकहरू सचेत हुने, आफ्नो भूमिको बारेमा, आफ्नो सार्वभौम सत्ताको बारेमा देशका नागरिकहरूले विभिन्न ढङ्गले प्रतिक्रिया जनाउने कुरो एकदम ठिक छ। त्यो जुलुसको माध्यमबाट होला, विभिन्न माध्यमबाट होला, त्यो एकदम ठिक छ। अब सरकारले पनि आफ्नो पोजिसन के हो भन्ने कुरो मलाई लाग्छ प्रधानमन्त्रीले बोल्नुभयो, सबै कुरा परराष्ट्र मन्त्रीले बोल्नु भएको छ पोजिसनको बारेमा। अरू कुरा भने के हो त भन्दा यो वार्ताबाट नै दुईवटा कुरा हुन्छ कि वार्ता र सहमति। अन्तिममा त युद्ध पनि वार्तामै गएर टुङ्गिन्छ टुङ्गिनलाई, या युद्धमा हार जितै भएर एउटा सखा भएर जानु पर्यो, अन्यथा भनेको वार्ता नै हो, होइन र?
वार्ता नै हो।
त्यसकारण अब फेरि हामी अहिले त कहीँ लडिहाल्ने स्थितिमा पनि छैनौँ, पर्ला, भोलि कहीँ त्यस्तै पर्यो भने कमजोर छ भनेर बस्दैन, लड्छ राष्ट्र, त्यो अलग कुरा हो। तर अहिले भने त के भने यो त वार्ता संवादको कुरा हो। अब अहिले के चलिरहेछ भन्दा मैले बुझेको पनि अब सबैलाई जानकारी पनि छ, एक त सरकारले के ओपोजिसन राखेको छ, दोस्रो कुरो त्यसको लागि अब वार्ताको तहमा चाहिँ परराष्ट्र सचिव तहमा वार्ता गर्ने, त्यो छलफल गर्ने भनेर त्यसको लागि प्रक्रिया सुरु भएको छ। यसकारण यो त निरन्तर प्रक्रियाबाट जाने हो। अर्को कुरा यसमा के पनि छ भन्दाखेरि अहिले जुन नक्सा आयो अहिले, तर प्रधानमन्त्रीले एउटा भनेको सायद अब मैले मिडियाबाटै सुने सुन्नलाई, नक्सा त कसले कहाँ बनाउन सक्छ, नक्सा बनाउने भन्दा पनि भूमि कहाँ छ र आफ्नो भूमि कसरी रक्षा गर्ने भन्ने कुरा छुट्टै हो। नक्सा एउटाले बनाउँदैमा त्यही अन्तिम भयो, त्यसैलाई मान्नुपर्छ भनेर अर्कोले भन्दैन, अर्कोले त्योभन्दा बढी नक्सा अर्को गर्न सक्छ, बनाउन सक्ला, त्यो बनाएर मात्रै त भएन, कन्फ्लिक्ट ल्याउने कुरा एउटा हो, तर त्यसले त परिणाम त दिँदैन।
नक्सा त हामीले दिल्लीसम्मको बनाइदिन सक्ने भयौँ होइन? तर हाम्रो फेरि एकै मिनट रोकेँ मैले, जस्तो हो हो
अब कुरा के भने अहिले मैले भन्न खोजेको अहिलेको सरकार आएपछि त्यो हिजो बसेको सेना जहाँ जहाँ बस्या त्यो यता आयो कि आएन, यदि आएको भने त्यो कुरालाई चाहिँ एकदम गम्भीरतापूर्वक पहिलो कुरा पहिलो त्यहाँनिर हो होइन। अब नक्सा नक्साको बारेमा प्रतिक्रिया आउनुपर्ने, त्यसको बारेमा छलफल हुनुपर्ने त परिहाल्यो। त्यस कारण अहिले संवादको बेलामा गएको छ होइन, त्यो सरकारले गर्ने हो, त्यो संसदले अब अदालतमा गयो, अदालतले पनि एउटा चिज भन्यो। अब परिस्थिति आउँदाखेरि भोलि संसदमा आएर अब पास गर्नुपर्ने बेलामा संसदले पनि त्यो गर्छ, सरकारले यो चिज सदनबाट पास भएर आओस् हामीलाई बल पुग्छ भन्यो भने सदनले गर्ने कुरा त त्यति बेला हो होइन। अहिले हाउस चलिराख्यो एकजना सांसद पनि त्यो बारेमा बोलेन, यहाँले भने प्रश्न ठिकै हुन्थ्यो होला, अहिले त हाउस चलेको छैन, अनि त्यो विषयमा हाउस के को लागि बोलाउने, त्यो यो प्रसङ्ग अलि मिल्दैन जस्तो लाग्छ।
त्यो यसमा यस्तो गर्न सकिँदैन, जस्तो होइन, जस्तो यसमा यसो गर्न मिल्दैन। जस्तो संसद हाउस खोल्यो त संसदले एउटा उच्च स्तरीय कमिटी गठन गर्न सक्छ यसको अध्ययनको लागि, हाम्रो जमिन कति मिचिएको हो, सिमानाको अवस्था के हो, हाम्रो नक्सा कहाँ छ, ओरिजिनल नक्सा, हामीले चाहिँ कसरी वार्ता गर्नुपर्छ, यो कुरा त सरकारलाई पनि राय दिन सक्छ नि त संसद।
त्यो त भोलि हामी गरौँला, त्यो त सदन चलेपछि हामी ती कुराहरू आउँछन् भोलि आउने बेलामा खोल्नलाई त्यति अब अहिले भर्खरै त्यो त्यसो भन्दा नि सरकारले एउटा डायलगमा गइसकेपछि होइन, कुनै पनि कुरालाई एकदमै हतारका साथ तुरुन्तै गरेर केही भइहाल्ने, नहुँदाखेरि बिग्रिहाल्ने भन्ने यो विषय परेन।
यो मुद्दाको लागि भनेर संसद खोल्नको लागि हतार पर्ने।
यो एक त लामो समयदेखिबाट अलिकति विवादमा त छँदै थियो नि त, हाम्रो अहिलेको मात्रै कुरा होइन नि त होइन।
तर नक्सा चाहिँ पछि यो चाहिँ यो नक्सा चाहिँ अहिले जारी भयो,
अब नक्सा अहिलेको कुरा हो, मैले भने नक्सा अहिले जारी भयो, त्यसमा कति मिचियो के गर्यो एउटा पक्ष भयो, तर आएर बसेको त के हो त, नक्सा जारी भएन भने अनि हाम्रो यतातिर वीरगन्जमै आएर बसे पनि चुप लाएर त नक्सा नआएको छ कि भन्न मिल्छ र? त कहिलेदेखिबाट आएको? काला पानीमा सेना कहिलेबाट बसेको भारतीय सेना? त्यो अहिलेको सरकार या बहुदल आएपछि मात्रैको कुरा छ र?
त्यो त 18 सालदेखिको कुरा।
अनि हो यसकारण यस्ता कुरामा सेन्टिमेन्टल भएर हिँडेर मात्रै अहिले भर्खरै गऱ्यौँ एकदम देखियौँ, किनकि त्यति गर्दैमा समाधान भइहाल्छ होइन नि त। यो त डाइलग गर्नुपर्ने, छलफल गर्नुपर्ने कुरा, अरू धेरै कुरा गरेर कन्भिन्स गर्नु पर्यो। अब दुई पक्षको कन्भिन्स भएन भने अर्को पक्षलाई पनि त्यहाँ ल अब तिमी हेर भनेर युएनलाई पनि भन्नुपर्ने कुनै दिन आउन सक्छ भने यी विवादहरू त यस्ता हुन्छन् नि।
आज तपाईँले हेर्दाखेरि चाहिँ यो द्विपक्षीय संवादबाट यो मुद्दा हल हुने तपाईँ कति देख्नुहुन्छ?
होइन, हुनुपर्छ। पहिलो कुरा त त्यही हो। अब त्यसमा निरन्तर प्रयत्न गर्नु पर्यो होइन, त्यो हुनैपर्छ, हामीले पनि गर्नु पर्यो, दोहोरै हुन्छ नि त्यो त पहल त अब हाम्रो
त्यो प्रयत्न हामीले गर्नु पर्यो। आजको स्ट्याटस भनेको चाहिँ के त्यो जमिन हामीले गुमाइसकेको स्थिति हो?
होइन। अब उताको आएर घुमाइसकेको भनौँ त आएर त सेना बसेर जुन छ नि, अहिले हामीले नेपालीहरूले हिजोदेखिबाट भन्दै आएको, बुझ्दै आएको र आजको स्थिति त फरक छ। त्यो भनेको आजका दिनमा भएको फरक होइन फेरि होइन। त्यसकारण त्यो चिज त भारतीय सेना आएर जहाँ बसिरहेछ त्यसलाई अहिले अब ऊ किन बसिरहेको त? कि त हामीले कुनै सन्धि सम्झौता तिमी यति बस भने भए एउटा कुरा हुन्थ्यो, त्यो नभनिकन बसिसकेपछि त्यो समस्या त छ, हिजोदेखि रहेको समस्या हो। त अब उठ्यो नयाँ सिराले कसरी उठ्यो भन्दा नक्साले गर्दा अहिले नयाँ उठ्यो, नभए त्यो त उठिरहेको थिएन। अब त्यसकारण सरकारले पहल गर्नु पर्यो, राज्यले त्यसको अगुवाई गर्यो, प्रधानमन्त्रीले सबै दललाई बोलाउनु भयो, सबैको एउटा म्यान्डेट, एउटा ऐतिहासिक कुरा पनि एउटा नेपालको सबै दलहरू बसेर ल है यसमा हामी एक छौँ भनेको त पहिलोपटक यो यति व्यवस्थित ढङ्गले त आयो नि त। अब यसलाई के भन्दा त्यो पावरलाई सरकारले राज्यको चाहिँ त्यो सबै एउटा अथोरिटी आफूले लिएको बेलामा त्यही ढङ्गले डाइलगलाई नै अगाडि बढाउने हो।
भनेको यो सरकारले गर्नुपर्ने काम हो र सरकारमाथि म यसमा कतिपय मानिसहरू के भन्छन् भने हामीले द्विपक्षीय संवादबाट मात्रै यो हल गर्न सक्दैनौँ कि अन्तर्राष्ट्रियकरण गर्ने कि पनि भनेर चर्चा।
डाइलगबाट सरकारले नै हो, यो त सरकार मार्फत बेला आउला, त्यो अहिले हतारिएर पहिले त्यता जानु हुँदैन कि कुनै पनि कुरालाई समय आएपछि भएन भने पहिले यो हुन्ला भने अनुमानको भरमा जानुभन्दा कुरा गरेर त्यहीँ जानु पनि पर्ला।
ए
तर पनि के भन्दा एकैचोटि त्यहाँ जाँदा होइन दुई पक्षीय कुरा नगरिकन भन्ने अर्को पक्षले पनि भन्न सक्छ नि।
तर मुद्दा त किनभने ल मानौ 18 सालदेखिको कुरा छोडिदिने हो भनेदेखि पनि 46देखि त चर्चा निरन्तर चर्चामा रहेको विषय रहेको।
चर्चा हो, तर कुनै पनि प्रधानमन्त्रीहरूले अलिअलि बेला मौकामा अलि गरे पनि व्यवस्थित ढङ्गले यही हो भनेर न आफूले बोलेर कहीँ गरिरहेछ न कहीँ। अब त यो त के भयो भने दुई पक्षीय दुई सचिव स्तरमा छलफलमा जाने कुरा त भइसक्यो नै। अब त्यस कारण त्यसलाई अलिकति गति दिनुपर्ने कुरा, सुस्त हुन नदिने कुरा, र त्यसलाई त्यो अब सचिव स्तरबाट सुरु गरेर त्यो प्रधानमन्त्री स्तरमा पुग्न सक्ला भोलि, सचिवबाट परराष्ट्र मन्त्री स्तरमा एउटा त्यहाँ जाला, राजनीतिक तहमा जाला ब्युरोक्रेसीबाट, अनि राजनीतिक तहमा पनि परराष्ट्रबाट मात्र दुईवटा प्रधानमन्त्री बस्नुपर्ने होइन, त्यो तहमा जान सक्छ। अब त्यहाँबाट पनि भएनछ भने विकल्प हो नि त, अन्तिम विकल्पमा एकैचोटि जानु हुँदैन कि। अन्तर्राष्ट्रियकरण गरौँ भन्नेको मतलब के हो त भन्दा अन्तिम विकल्प हो,
त्यो सुरुको विकल्प होइन, त्यो सुरुको विकल्प त द्विपक्षीय संवाद नै भयो।
होइन, त्यस्तो हुँदा सुकल्प हो त। जहाँ पनि जहिले पनि हामी चाहे तपाईँ र मेरा नेगोसिएसनका कुराहरूलाई कहीँ पनि अन्तिम विकल्पमा एकचोटि गयौँ भने त्यसपछि के त अनि के हामी लड्छौँ, त्यहाँ पुग्नु पर्यो नि त। त्यसकारण ती सम्भावनाहरू हुँदा हुँदै जानु हुँदैन।
यो मामिलामा हाम्रो सरकारले कति मेच्युरिटी देखाइराखेको छ?
अहिलेसम्मको हकमा ठिक छ। अब यसलाई चाहिँ नि त्यही अलिकति गति दिएर यसलाई छलफलमा लाने, आफ्ना कुराहरू राख्ने, त्यो कुरा राज्यलाई यसरी नै सबै र देशका नागरिकहरूलाई दलहरूलाई एक ठाउँमा राखेर कम्तीमा पनि अब भोलिका दिनहरूमा राष्ट्रिय मुद्दामा चाहिँ सबै एक छौँ है भन्ने। हाम्रो त्यहाँ त राष्ट्रिय मुद्दामा पनि एक नम्बर बिग्रियो हो नि त विगतदेखिबाट, त्यो कमजोरीको फाइदा अरू कसैले उठाउनु पनि सक्यो होला। अब राष्ट्रिय मुद्दामा एक है, यो भूमि हो, यो होइन, यो राष्ट्रिय, यो हामी आन्तरिक मामलामा फरक फरक हौँ ठिक छ, तर अन्तर्राष्ट्रिय सवालमा हामी यो ठाउँमा हुनुपर्छ भन्ने बन्दै गयो भने त्यो राष्ट्रको पावर हो, त्यो मलाई लाग्छ त्यस्तो हुनुपर्छ।
र त्यो चाहिँ त्यो पावर चाहिँ आज हामीले आर्जन गरेका छौँ, सुरुवात भएको छ।
अब सुरुवात भएको छ, अब आज नै एकदमै अन्तिम पुरै अब गऱ्यौँ भन्ने हो भने त्यो त सत्ता पक्षले विश्वासमा अरू प्रतिपक्षलाई पनि लिनु पर्यो, सँगै त्यो सबैको अपेक्षा अनुसार त अगुवाई गरेर काम पनि गर्नु पर्यो, यी त बाँकी छ नि त, तर सुरुवात भएको छ।
यो अर्को कुरा चाहिँ जस्तो अब यो राष्ट्रिय सभा भनौँ, प्रतिनिधि सभा भनौँ अथवा प्रदेशका हाम्रा सभाहरू भनौँ, यी त जनप्रतिनिधिमूलक संस्थाहरू हुन् नि त, त्यसमध्ये माथि तपाईँ हुनुहुन्छ, तपाईँहरूको संस्था छ। यो जनप्रतिनिधिमूलक संस्थाले चाहिँ के महसुस गरिरहेका छ? अहिले चाहिँ बाहिर चाहिँ मानिसहरू हिजो त धेरै ठुल्ठुला कुराहरू भयो, तर सानो सानो कुराहरू पनि सम्बोधन हुन सकेन भनेर बडा निराश देखिन्छन्, खास गरी सरकारको कामसँग। संसदले पनि त्यसमा राम्रो पोलिसीहरू निर्माण गर्न गरिदिएन, गर्न सकेन भनेर यो कुरा तपाईँहरूलाई कति महसुस भएको छ?
अब पहिला त सानो कुरा केमा चाहिँ हो, यो अमूर्त कुरा गर्दाखेरि त धेरै हुन्छ, किनकि आन्तरिक देशभित्र आन्तरिक सवालमा आयो भने त राजनीति चलिहाल्छ होइन।
होइन, हाम्रो पब्लिकले खोज्या त सानो कुरा हो नि, त्यो सडकको खाल्डो, महँगी, होइन, रोजगारी, यी कुरा न हो हाम्रो पब्लिकले खोज्या त।
त्यही त। यो चाहिँमा क्रमशः सुधार भएको छ। पहिलो कुरा त विगतको भन्दा आजभन्दा 2 वर्ष अगाडिको काठमाडौँ र आजको तुलना गऱ्यौँ भने कति परिवर्तन भएको छ त। अपेक्षा अझ योभन्दा धेरै होस् भन्ने त्यो स्वाभाविक हो, किनकि संविधानै हामी नयाँ लिएर आयौँ, अब यो त एकदमै धेरै हुनुपर्छ
यो परिवर्तनमा चाहिँ यो विदेशी जुन राष्ट्र प्रमुखहरूको भ्रमण भयो नि नेपालमा, यसको महत्त्वपूर्ण योगदान रह्यो, नत्र भने त यति पिच हुन्थेन नि त फेरि,
होइन। अब त्यो त केही न केही इभेन्ट्सहरू आउँदाखेरि त्यो राम्रै भयो। अझै विदेशी राष्ट्रप्रमुख हामी धेरै बोलाउँ, धेरै सुधार गरौँ, त्यो पनि केही छैन।
किनभने हाम्रो बाटोहरू पिच हुने भए।
बिच पनि हुन्छ, राम्रो सुधार पनि हुन्छ, त्यो एउटा पार्ट हो। त्यति मात्रै होइन, यो मैले त उदाहरणको लागि काठमाडौँ मात्रै भन्ने बाहिरतिरका कुराहरू पनि हिजो रहेका के भने यो एकै दिनको समस्या पनि होइन र एकै दिन अथवा एक दुई वर्षमै समाधान हुने पनि होइन, किन वर्षौँदेखिको समस्या। जब उदाहरणको लागि मैले भनौँ, म दुईवटा कुरा भन्छु, होइन दुईवटा कुरा म भन्छु, हो म त्यही
तर होइन, तर यी कामहरू त नियमित रूपमा हाम्रो राज्यका संयन्त्रहरू छन्, यिनले नियमित रूपमा गर्नुपर्ने काम होइन र भने।
भन्दैछु, नियमित रूपमा गर्नुपर्ने काम जस्तो उदाहरणको लागि सडकको हाम्रो खरिद ऐन अन्तर्गत जे एउटा टेन्डरमा जाने ठेक्का प्रक्रिया छ त्यसमा गयौँ। त त्यो यस्तो छ कि अहिले तपाईँ कुनै पनि एउटा सडकको काम गरिराखेको निर्माण व्यवसायी जसलाई हामी चलन चल्तीमा ठेकदार भन्छौँ, त्यो ठेक्का राज्यले यत्तिकै तोड्यो भन्दा साथ कहाँ जान्छ? त्यो अदालत जान्छ। त्यहाँ विभिन्न क्लुहरू राखेका छन्। यस्तो छ कि अनि त्यो यति वर्ष काम गरेन भनेर अदालतमा जाँदाखेरि पनि होइन त्यो ठेक्का नतोड्नु, उसलाई यसो गर्नु भन्ने विगतका अनुभव हेर्दा होइन यो खालका त भइराखेका छन् होइन। त्यसले गर्दाखेरि यो सरकार अथवा हामीले यो संविधान जारी गरेपछि यी टेन्डर भएका हुन् र कहिलेदेखिका हुन् भन्नु त यही भनौँ, कालीमाटी के अरे यो कलङ्की नागढुङ्गा सडकको कुरा गर्नुहोस् तपाईँ, नगरकोट जाने कुराको सडकको कुरा गर्नुहोस् या जोरपाटीतिरका गर्नुहोस्, यी टेन्डर त उहिले भएका हुन् नि।
तर के भयो त भन्दा कारबाही गर्नको लागि एकातिर अदालतबाट पनि केही कुराहरू रहे, किनकि क्षतिपूर्ति घर नभत्काऊ भनेपछि स्टे अर्डर जारी हुने, फैसला हुन ढिलो हुने विभिन्न कारण एउटा रहे। त्यही देखाएर निर्माण व्यवसायीले के गरे भन्दाखेरि झन् ढिलो गरिदिए।
त्यो खरिदैन, हामीले संशोधन गर्न मिल्दैन हामीले।
अनि हो अब गर्दैछ, अहिले भइरहेछ, अहिले संशोधन भइरहेछ। तर अब त्यो गरेर पनि त पुरानो सम्झौता भएकोलाई त कारबाही गर्न त प्रक्रियाले त समय लाग्छ। एउटा मैले उदाहरणको लागि भने त्यो कारणले पनि एक्सन गरेर हायर फायर भने जस्तो गर्न सरकारले तुरुन्तै केही पनि मिल्दैन, समय त पर्खनु पर्यो, प्रक्रिया त पुर्याउनु पर्यो, त्यसले गर्दा ढिलो भयो।
ठिक छ।
मेलम्चीको कुरा त्यो कहिलेदेखिबाट भएको, गर्ने कुरामा अलि लापरवाही भयो, अलि छिटो गर भन्दाखेरि अब निर्माण व्यवसाय कम्पनी नै भागेर गइदिने, त्यसले गर्दाखेरि अर्को व्यवस्था गर्नुपर्ने, त्यसका झन्झटिलाहरू उसले मुद्दा हाल्ने, उसले अझ आफै क्षतिपूर्ति पाउनुपर्छ भने मुद्दा हालिदिने, यस्ता यस्ता कुराले रहे। तर पनि यसको मतलब के हो भने यस्तै हुनुपर्छ होइन। अब दुई किसिमले हेर्नुपर्छ। यति बेला अब एग्रिमेन्ट भएका योजनाहरू कसरी गएका छन् एउटा कुरा, विगतकालाई कसरी करेक्सन गर्दै गएका छौँ दुईटा कुरा।
दुईटा कुरा
यो कुरालाई हामीले लिएर जानुपर्छ र अब त्यो कमी हुन दिनु हुँदैन विगतलाई।
यसको होइन, यसको अर्थ यो पनि त आएन होइन। यसको अर्थ चाहिँ स्टेट हामी चाहिँ काहीँ न काहीँ लुप होल्स रहेछ, त्यो लुप होल्समा चाहिँ खेलिराखेका रहेछन्।
त्यो पक्कै पनि हो छ। यसमा सबै पक्षको राजनीतिक नेतृत्वको कुरा भन्नुहोस्, ब्युरोक्रेसीको नेतृत्वको भन्नुहोस्, निर्माण व्यवसायीको भन्नुहोस्, पब्लिक हाम्रा पनि कुरा भन्नुहोस्, अर्कोको जमिन त मजाले मिचिएर बाटो चाक्लो भयो हुन्थ्यो, मेरो चाहिँ छोड्नुहुन्न भन्ने मेरो भावनाका कुरा गर्नुहोस्, यी सबैका छौँ, कहीँ न कहीँ हामी त्यसमा जोडिन्छौँ। अब तर मुख्य नेतृत्व गर्ने कसले राजनीतिले भएपछि त त्यहीँ जान्छ, सबैका छौँ भने त मूल कुरा त्यहाँ जाने कुरा स्वाभाविक हो।
मूल कुरा त त्यहीँ जान्छ।
तर त्यो मैले के भन्न खोजेको भने अहिले जनअपेक्षाको गतिमा चाहिँ नि सयको सयमा नपुग्या हो, तर जनअपेक्षा अनुसारकै दिशामा अहिले राज्य हिँड्या छ। ती सुधारका कामहरू भइरहेका छन्, परिणाम आउनको लागि केही समय लाग्दैछ र ती आउँदैछन् भन्न मात्रै खोजे।
यसमा चाहिँ ठेकेदार, राजनीतिक नेतृत्व र बिचमा बिचौलियाको मिलमतो कति छ, कति यो अंश कति हुन्छ होला?
अब मिले महत्त्व भन्दा पनि त्यहाँ कमी कमजोरीहरू सबैका, राजनीतिक नेतृत्व बिचौलियामा त ब्युरोक्रेसी अर्को हुन्छ होइन, किनकि कागजातहरू सबै कुरा गर्ने त अब त्यो त ब्युरोक्रेसीले मिलाएको हुन्छ नि, ठेक्का प्रक्रियाकै पनि सबै कुरा गर्ने अथवा प्राविधिकहरू जोडिया हुन सक्लान्, त्यहाँ विभिन्न पक्ष छ नि।
छ
त्यसकारण यिनीहरूका कहीँ न कहीँ सबैका कमजोरीको फाइदा हो यो। त्यसको कति प्रतिशत भन्ने कुरा अलग हुन सक्ला, तर सबैका कमजोरीको फाइदा गलत ढङ्गले उठाउन खोजियो भनेपछि होइन तोड्न गइरहेछौँ अहिले।
भनेको यो नेक्सस अब तोड्न नसक्ने ठाउँमा छौँ हामी अहिले।
মানে विगतको कुरा गर्दा मैले विगतदेखिको कुरा मात्रै गरेको, अहिलेको हकमा त्यो धेरै तोडिएको छ।
ए
अब किनकि सबैले नागरिकहरूले प्रत्येकले क्वेसन उठाउन थाल्ने अवस्था आएको छ, सबै सचेत हुन थालिरहेका छन्, सबैतिरबाट प्रेसर पनि छ। र अब
नागरिकले क्वेसन चाहिँ उठाए, यो सडक नबनाउने फलानु ठेकेदार हो भनेर गाडीदेखि पोलसम्ममा तस्बिर टाँकिदिए, तर त्यसको भोलिपल्ट चाहिँ ठेकेदार हो भने त जुलुसमा निक्ले हाम्रो बदनाम गर्न पाइन्छ यसरी?
हो त्यहाँ छ होइन, त्यो त आफ्नो आफ्नो जुलुस त लोकतन्त्रमा अब निस्कने कुरालाई कसैले रोकिहाल्न त सक्दैन, उनीहरूले आफ्ना कुरा राख्लान्, उनले पनि केही कारण सरकारको कमजोरी देखाउनु अर्को देखाउलान् होइन, हामीलाई बाटो क्लियरेन्स भएन, किन बिजुलीको पोल नहटाइदिएपछि मैले कहाँबाट पिच गरौँ, खानेपानीको पाइप हटाइदिएन, उनका पनि आफ्ना होलान्, भनौँ यस्ता यस्ता त केही केही होलान्। अब त्यसकारण मैले यसो हेर्दाखेरि के लाग्छ भने संविधान हामीले जारी गऱ्यौँ, संविधान जारी गर्दा आम रूपमा धेरै खुसी भए, खासै खुसी नहुने चाहिँ केही केही थोरै थोरै त्योबाट सत्य घुमेकाहरू होलान्, बाँकी सबै खुसी भए होइन। तर अब त्यो संविधान कार्यान्वयन गर्ने जाँदाखेरि परम्परागत सबै स्वार्थमा कहीँ न कहीँ धेरैका केही न केही स्वार्थमा त्यसले धक्का दिन्छ।
यसलाई अलिक क्लियर गरिदिनुहोस् न अलि, मतलब धेरैका स्वार्थहरूमा धक्का पुग्यो भनेको इन्ट्रेस्ट ग्रुपहरू चाहिँ यदि जब्बर भएर बसे कि अरूले चाहिँ छोडिदिउन्, काम गरून्, मैले चाहिँ के पनि गर्नु नपरोस् भन्ने खालको।
अब आम रूपमा चाहिँ के भने परिवर्तन भयो राम्रो भयो त भने, तर मैले गरिआएको खाइपाइ आएको मैले जे गरेको छु मलाई त केही नभए हुन्थ्यो नि, म अझ कतिपय त म यो आन्दोलनमा लागेँ, म यसैमा लागेँ, त्यो मलाई किन छोयो भन्ने पनि पर्छ नि। अथवा यो मैले भोट हालेर जिताएको हो, अनि मेरो स्वार्थमा अब भोट हाल्दैमा चाहिँ नि हिजो गलत कहीँ भएको छ भने भोट हाल्ने जतिका त गलत राम्रा धेरै भएका होलान् नि। त्यस कारण कसैका न कसैका कहीँ न कहीँ स्वार्थ त अलिअलि त त्यसमा त असर पर्छ नै हो।
एउटा यसमा एउटा पक्ष होइन, एउटा यसमा अर्को एउटा पक्ष पनि जोडेर देख्छु म आजकल, त्यो प्रकट रूपमा नै आउनु थालेको छ।
यस्तो यस्तो पर्याय हुनसक्छ। हजुर हजुर
हिजो परिवर्तनको लागि हामी त्यत्रो लड्यौँ, त्यत्रो आन्दोलन गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, आज हामीमाथि नै प्रहार गर्ने भन्ने तब्का पनि छ।
हो, मैले भनेको त्यही, परिवर्तन गरेर पनि, परिवर्तन गर्दा पनि हिजोको गलत कुरा हामी के को लागि परिवर्तन गऱ्यौँ भन्दा खालि सत्तामा कुर्सीमा कला ल्याउनको लागि मात्रै गरेनौँ नि। परिवर्तनको मतलब हिजोको राजतन्त्रको ज्ञानेन्द्रको ठाउँमा होइन राजतन्त्र फालेर राष्ट्रपति बनाउने मात्रै परिवर्तन होइन नि। त्यो बनाउनुको मकसद के हो त? समाजको सुधार गर्ने, हिजो भएका व्यथितिलाई हटाउने, हिजो भएका अन्याय अत्याचारलाई हटाउने, सुशासन दिने, प्रगति गर्ने, देशलाई समृद्धिमा लाने कुरा हो नि।
हो
खालि त्यो ठाउँमा म आउनु हो, उसलाई हटाउने बेला त मलाई मैले साथी अब मैले खाइपाएको तपाईँ केही गर्नु भन्न त पाइएन नि त, मैले पनि त बानी सुधार्नु पर्यो
आज हो। र आज पब्लिक निराश किन छ भने हिजो त्यो चप्पल लाउने मानिस आज पनि चप्पलै लाउने छ। चप्पल लाउनेलाई सिडिओ कार्यालयमा जाँदा सबैभन्दा पछिल्लो लाइन उसैको छ, सुधार त्यो आएन नि,
होइन। सुधार क्रमशः भएको छ, हिजोको जस्तै त्यस्तो छैन, धेरै सुधार भएको छ।
त्यो सिस्टममा त कुनै परिवर्तन आएन नि।
होइन आएको छ, आएको त्यो देखिने गरी सबै ठाउँमा महसुस नगरे होला, तर अहिले त धेरै परिवर्तन आएको छ नि। त्यो आएको छैन भन्ने त मलाई लाग्दै लाग्दैन। अब व्यक्तिको कहिलेकाहीँ के हुनसक्छ भन्दा व्यक्तिका आफ्ना स्वभाव हुन्छन् नि।
त्यसो भए पब्लिकमा निराशा चाहिँ के को त?
म यो कुर्सीमा बसिरहेँ हिजोदेखिबाट, अहिले पनि छु भने अब सिस्टमले सबैले गर भन्दा नि कहिलेकाहीँ मैले अलि अटेरी गरे हुनसक्छु, म नै परिवर्तन नभइदिए हुनसक्छु, किनकि हामीले परिवर्तन गरेर संविधान पो परिवर्तन गऱ्यौँ, ब्युरोक्रेसीको सबै कर्मचारी पनि हटाएको, अरू पुलिस सेना पनि हटाएर नयाँ त्यही अनुसार ल्याएको त होइन, हिजो जे थियो त्यसैमा गऱ्यौँ। भनेपछि हिजोदेखि 20औं वर्षदेखि 25औं 30औं वर्षबाट जो जो जहाँ रहनु भएको छ उहाँहरूका आफ्ना सोच शैली पनि त परिवर्तन हुनु पर्यो। अझ कतिलाई सिडिओ भनेको अलिकति डर लाग्दै हुनुपर्छ भन्ने कसैलाई लाग्यो होला, मानौ त्यस्तो हुन्छ नि, हिजोको त त्यो थियो नि त। अब त्यस्तै मानसिकता भएको त्यसको त्यो सबै हट्न त समय लाग्ला। यसकारण मैले 100% एकदमै त्यो भयो भन्न त मिल्दैन, भन्दिनँ पनि, तर धेरै कुराहरूमा नागरिकको पहुँच गएको छ, बोल्न सकेका छ, भन्न सकेको छ होइन, र त्यो दबाबले काम पनि गरेको छ।
नागरिकको जीवनमा चाहिँ कति प्रगति भएको छ?
हो, प्रगति बिस्तारै, त्यो प्रगति एकैचोटि फाट्ट जानेवाला प्रगति होइन यो कुरा। नागरिकको जीवनस्तर उठाउनु पर्यो, आर्थिक त्यो आर्थिक समृद्धिसँग पनि जोडिन्छ, व्यवहारसँग जोडिने कुराहरू छ। यी कुराहरू भनेको अलिक क्रमशः हुँदै जाने हुँदाखेरि हिजोको भन्दा परिवर्तन हुँदै गइराखेको छ। अब परिवर्तन सोचे अनुसार त्यही गतिमा नपुगे पनि हुनसक्छ, मैले अघि पनि भने तर त्यो दिशातिरै गइराखेको हुँदाखेरि अब यसलाई सबैको चाहना के भन्दा अलग गति आओस्, अझ छिटो होस् भन्ने कुरा हो, त्यो स्वाभाविक हो।
अस्ति चाहिँ हुन त त्यो सरकारले गरेको काम हो, तर त्यो समग्र व्यवस्थासँग जोडिएर प्रश्नको रूपमा आयो। प्रदेशको प्रमुखहरू सरकारले परिवर्तन गर्यो, त्यो उसलाई अधिकार त्यो गर्यो। त्यो गरिसकेपछि सार्वजनिक टिप्पणीहरू चाहिँ के भयो भने प्रदेशको प्रमुख मात्र किन, यो प्रदेशै हटाइदिए भइगयो नि भनेर खुब चर्चा टिप्पणी, कतिपय लेखहरू पनि आए यो गतिमा। भनेको के मानिसलाई यो रुचि राखेर रहन्छ भन्ने कुरा बुझ्नु पर्यो यसबाट।
अब त्यो सबैको होइन, कसै कसैले त अहिले त हामी के छौँ भन्दा पहुँचमा सञ्चार क्षेत्रमा त्यो छापा, त्यो इलेक्ट्रोनिक्स, त्यसमा पनि रेडियो, सब श्रव्य दृश्य भएन, सामाजिक सञ्जाल भनेर हाम्रा हात हातमा अहिले त मिडिया हात हातमा भयो नि त होइन।
हो
एउटा फेसबुकमा लेखे पनि मिडिया छ, ट्विटर चलाए पनि छ, अब मेसेन्जर चलाउनुहोस्, जहाँ पनि एउटाले लेख्यो सेयर गरेर सिसामा, त्यस कारण त्यसको मापन के भन्ने कुरा हो कि समाजमा हर खालका मान्छे छौँ, कुनै पनि क्रियाको प्रतिक्रिया दिन सबै तयार छ।
छ,
हिजो पो थोरै रेट तपाईँको यो टेलिभिजन स्थापना हुँदा कति थिए, अनि त्यो बेला सगरमाथाले यसो भन्यो भन्ने कुरा जति हुन्थ्यो, आज त त्यो त कति भयो त। अब मापन कसलाई गर्नुहुन्छ? यसकारण क्रिया प्रतिक्रियाहरू हुन्छन्, संवैधानिक हिसाबले सरकारले गर्ने कुरा हो। अब गर्दा ठिक थियो, बेठिक थियो, आफ्ना आफ्ना पर्सेप्सन हुन सक्छन्, कसैलाई के लाग्न सक्छ। यो सबै कुरा त के हो भने ऐन कानुन संविधानभन्दा बाहिर गएर सरकारले कसैले गर्यो भने त्यो वर्जित हुन्छ, त्यो भित्र रहेर गरेका ठिक बेठिक कतिलाई लाग्न सक्छन्। त्यही भएर त हामी आवधिक निर्वाचन किन भन्यौँ त, नत्र एकचोटि चुनाव जित्या त हो त, जित्यो भने वर्षौँ चलायो हुन्थ्यो नि त, पाइँदैन नि त। परीक्षाको घडीमा जाऊ भनेको तिमीले पाएर पनि त्यसलाई कसरी प्रयोग गर्यौ, जनताको जीवनसँग तिमी जोडिन सक्यौ सकेनौ, ऐन कानुन संविधानलाई तिमीले ठिक ढङ्गले पालन गर्यौ गरेनौ, त्यसको मर्म अनुसार गर्यौ कि मर्म तोड्यौ भन्ने कुराको परीक्षा भनेको त्यही चुनाव हो नि त, गर्छ।
जनताले गर्छन्।
त्यसकारण अब आज भोलि हिजो त हाम्रो बानी के बिग्रियो भन्दा बहुदल आएपछिको म कुरा गर्दा कुनै पनि सरकार पुरा कार्यकाल टिकेन होइन, त्यसले गर्दा छिन छिनमा सरकार फेरिनु हुँदा यो पनि फेरिहाल्ने हो कि भन्ने पर्ने अथवा फेरियोस् भन्ने कै केही होला। अब 5 वर्ष भने त धेरै हो कि भन्ने पऱ्यो, 5 वर्षै हो नि, हिजो पनि हुनु पर्थ्यो होइन, पूर्ण 5 वर्ष हो, त्यो हुने कुरा त अन्यथै होइन नि।
कार्यकाल त पूर्ण अवधि त 5 वर्ष हो,
तर अहिले 5 वर्ष हो भने जिब्रो कारण 5 वर्षसम्म प्रतिपक्षमा बस्नुपर्ने, 5 वर्षसम्म सरकार चलाइरहने यस्तो खालको परेको छ नि।
होइन हो।
तर यो त स्वाभाविक हो, राजनीतिक स्थिरता भनेको त्यहीँबाट सुरु हुन्छ, उसलाई जाँच्ने पनि त्यतिमा हो। एक वर्षमा के जाँच्नुहुन्छ होइन,
त्यो 5 वर्ष हामीले स्थिरताको कुरा गर्दा प्रदेश प्रमुखलाई चाहिँ त्यो बिचैमा ल तिमी जाऊ भन्नुपर्ने बिना कारण त्यो पनि।
होइन त्यही त होइन। त्यसको बिना कारण भने मैले बताइहालेँ, संवैधानिक हिसाबले नमिल्ने कुरा भएन, किन त्यो सरकारको प्रतिनिधि भनेको छ, कुन बेला कस्तोमा हटाउने भन्ने कुरा सरकारको आफ्नो कुरा हुन्छ, त्यसलाई सबैले हुन्छ
तर स्थिरताको सन्देश त त्यसले दिएन नि।
होइन। त्योभन्दा पनि स्थिरता भनेको त्यति मात्रै कुरा, राजनीतिक नियुक्तिहरू हुन् त्यो आम रूपमा त के हो भने राजनीतिक नियुक्तिहरू हाम्रो परिपाटीमा राजनीतिमा ज आउँछ तिनलाई त्यो सुविधा दिएकै हो। एउटा त त्यो दिया छ नि त होइन, त्यो सुविधा दिएको हुँदाखेरि त्यो ढङ्गले गर्ने कुराहरूमा नगर्ने गर्ने उनीहरूको कुरा कहीँ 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 दुनियाँमा कस्तो हुन्छ भन्दाखेरि नियुक्ति भएको हुन्छ तर सत्ता गयो भने उसले आफै छोडिदिए पनि हुन्छ। हाम्रोमा अलिकति चलन के छ भन्दा गए पनि आफू बसिरहने। त्यो अहिले मात्रको मैले कुरा गरिरहेको छु नि यति बेला होइन, हिजोदेखिबाट हेऱ्यो भने कतिपय बेला मुद्दा हाल्न जाने अरू जाने राजनीतिक नियुक्ति खुरुक्क छोडिदिए हुन्छ नि होइन।
त्यो
हाम्रोमा सजिलै छोड्ने एउटा मात्रै अहिलेसम्म छोडेको सजिलै भनेको महान्यायाधिवक्ताले छोडेको छ। महान्यायाधिवक्ता म बसिरहन्छु भनेर अघिल्लोले नियुक्त गरेको, पछिल्लो पनि त बस्न भनेसम्म बस्या छैन, बस त्यो गएको त्यो एउटा छ हो।
बस्या छैन, सरकार परिवर्तन भएपछि उसले छाड्यो। त्यो प्रदेश प्रमुखलाई पनि त्यही रूपमा नै लिनुपर्ने हुन्छ।
त्यस्तै कि त्यस होइन, मैले प्रदेश प्रमुख आम रूपमा मैले कुरा गरेको। अब प्रदेश प्रमुखको हकमा पनि त्यो सरकारको प्रतिनिधि हो। मैले बुझेको त के भने सरकारको प्रतिनिधि हो। सरकारको प्रतिनिधि भएको हुँदाखेरि त्यो सरकारले चाहँदा राख्ने हो। अब कुन किन सरकारले चाहेन हटायो त्यो।
यो प्रदेशका मुख्यमन्त्रीजीहरू चाहिँ खुब आलोचना गरिराखेका छन्, टिप्पणी पनि गरिराखेका छन्। सरकारले चाहिँ यो प्रदेशलाई त एउटा इकाइ जस्तो बनाइदियो, प्रदेश प्रमुखभन्दा मुख्यमन्त्रीभन्दा सिडिओ पावरफुल बनाइदियो, यो के हो? यो सङ्घीयता नचलाउने नियत त होइन भनेर चाहिँ खास गरी 2 नम्बर प्रदेशबाट त प्रश्नै प्रश्न प्रश्नै प्रश्न, अब त अदालतसम्म पनि आइपुग्नु भएको छ उहाँहरू।
दुई नम्बरको अलिक फरक पनि हो, किनकि राजनीतिक इस्युहरू हिजोदेखिबाट दुई नम्बरमा जुन जुन दल मिलेर सरकार बनेको छ, जे संरचना छ त्यो त हिजो संविधान निर्माण गर्ने बेलादेखिका असन्तुष्टिको कारणले पनि ती कुराहरू फरक ढङ्गले आएको होला। त्यो अलिक फरक पनि हुनसक्छ नि, किनकि कहीँ बायस पनि होला, कहीँ अथवा चाहनाहरू आफ्ना फरक पनि हुन सक्लान् होइन। मूलत के हो भने हामी यो नयाँ अभ्यासमा गएका छौँ, सङ्घीयताको हिसाबमा प्रदेशहरू नयाँ बनिरहेका छन्।
हो।
त्यसकारण सङ्घको त्यहाँ कस्तो खालको संयन्त्र रहने, रहन त दुनियाँ जहीँ पनि रहन्छ नि त होइन। जस्तो भारतमै पनि गभर्नर भनेर पठाइदिएपछि त त्यो त सङ्घको केन्द्रीय सरकारको प्रतिनिधिको रूपमा रहेको हुन्छ होइन। त्यो त उसले गर्छ नि त। ऊ अब महाराष्ट्रमा चाहिँ नि राष्ट्रपति शासन लागू गर भने सिफारिस कसले गर्यो? त्यहाँ पनि हाम्रा भएकै हुन्थ्यो, हाम्रो सङ्घीयता नपचेको सिफारिस गराइदियो, माथिका सरकारले नियुक्त गरेकाले भङ्ग गराउने चाहिँ अब राष्ट्रपति शासन भन्यो भन्थ्यौँ हामी भए, त्यहाँ त्यो भन्दैनन्। त्यसमा हामी अभ्यासमा छौँ। यो अभ्यासको क्रममा अलिअलि अभ्यासमा अलिअलि कमी पनि हुनसक्छ।
यो भने यो यसलाई अभ्यास नपुगेको मानौ त्यसपछि कमी।
माथिको पनि एउटा मानसिकता के छ भने प्रकाशजी, एकदमै मलाई लागेको र मैले धेरै ठाउँमा भनेको छु, हामी नेपालीहरू आफू जहाँ छौँ, मैले अघिको पनि प्रसङ्ग यो जोडिन्छ, हामी जहाँ छौँ त्यो आफैलाई चाहिने, हामीलाई मलाई म भएको ठाउँमा हुनुपर्छ भन्ने छ। उदाहरणको लागि एउटा जनप्रतिनिधि, राजनीति गर्ने मान्छेकै कुरा गरौँ, एउटा जनप्रतिनिधि ऊ गाउँपालिकामा या नगरपालिकामा यदि ऊ निर्वाचित भएर आएको छन्, उसले के भन्छ भन्दा अधिकार त यहाँ पो चाहिन्छ त, त्यो सङ्घमा प्रदेशमा होइन, सिधै जनता आउने ठाउँ त हाम्रोमा पो छ त। कार्यान्वयन पनि हामीले गर्ने, एकदम ग्रासरुटमा हामी सङ्घीयताको यो मर्म त यहाँ हो अधिकार भन्छ। मैले भनौँ न, म गाउँपालिका अध्यक्ष भएँ भने मैले त्यही भन्छु, यहाँ चाहियो नि, कहाँ प्रदेश मन्त्री उहाँ माथि भन्ने यत्रो भोट पार यो ठाउँको त सबै म हो नि, स्थानीय सरकार, अहिले त सरकार भनेको छ, सरकार हो भन्छु मैले।
स्थानीय सरकार हो नि यो त।
अनि म नै के हुन्छ भन्दा अर्को पटक म चाहिँ प्रदेशमा आएर मन्त्री बने मुख्यमन्त्री बने, म के भन्छु, होइन माथि किन राखे, यो त आउनु पर्यो तल, सबै तल त कहाँ हुन्छ र? सङ्घीयता भनेको त प्रदेश पो हो त, अरू त हिजो पनि थियो नि त, तल पनि थियो माथि पनि थियो। सङ्घीयता भने के भने त प्रदेश हो, यस कारण यहाँ हुनुपर्छ, सबै तल होइन। अलिकति अब मैले के गरेँ, हिजो तल मागिरहेको थिएँ, आज मैले त्यहाँ भन्छु।
अब
अब म सङ्घमा आएँ, म सङ्घको मन्त्री बनेँ, प्रधानमन्त्री, कहाँ सबै तल हुन्छ? सङ्घ भने के त यी सबैलाई जोड्ने, यो सबै छोड्ने भने हो र के अलग अलग देश हो र? केही पनि नहुने, यो हाम्रा मानसिकता हो। त्यस कारण ती जहाँ जहाँ छौँ त्यहाँ बढी खोज्छौँ, एउटा कुरा। अर्को अभ्यास गर्ने क्रममा अलिकति सबै छोड्दा बिग्रन्छ कि भन्ने माथिकालाई लाग्ने, सबै छोडेन तलकालाई लाग्ने। अब व्यवहारबाट हामी प्र्याक्टिस होइन, यो त व्यवहारले खारिँदै जाँदाखेरि यी समस्याहरू हल हुन्छ
यो व्यवहारबाट खारिँदै जाँदाखेरि चाहिँ यो अलिक म्याच्योर्ड भएर आउँछ कि अहिले जुन अहिले पनि मैले भने कि एक खालको मानिसहरूको माग छ नि, यो व्यवस्था टिक्दैन, सङ्घीयताले तन्नम बनाउँछ, कहाँबाट पैसा ल्याउने, कसरी धान्ने, यो हिजो एउटा राजा थिए, आज त यति यति धेरै राजै राजा भए, कसरी धान्ने, यो जुन प्रश्नहरू छन् नि।
होइन। यो त राम्रो चलाउन जानेन भने एकदमै राम्रो चिज पनि त्यसले नोक्सान गर्छ होइन। जस्तो उदाहरणको लागि के भने बत्ती छ, यो बलिरहेछ, बिजुली कति राम्रो भन्नु त, यसलाई प्रयोग गर्दाखेरि हामी यो बत्ती गयो भने हाम्रो आवाज बाहिर जाँदैन हो। यसलाई न्यानो बनाउनु पर्यो, त्यही काम लागेको छ। न्यानो होइन चिसो बनाउनु पनि त्यही काम लागेको छ, खाना पकाउनु पनि त्यही काम लागेको छ। प्रत्येक चिजमा छैन यसको, तर प्रयोग राम्रो भएन भने मान्छे झ्याप्पै करेन्ट लाएर मर्या पनि त छ नि।
छ।
अब राम्रो र नराम्रो त एउटै चिज, सङ्घीयता भन्दा साथ छुमन्तर सबै एकदमै सङ्घीयता भयो कि सबै भयो भन्ने पनि बुझाइ गलत हो। यो कतिपय कुराहरू हामीले विगतमा यो भए त जम्मै यस्तो हुन्छ भनेर जे भन्यौँ नि, त्यो कुराले अतिशयोक्ति पनि भएको छ कि सङ्घीयता हुँदा साथै सङ्घीयता भएका मुलुक एकदम चक्काचौँध विकासमा गएका छन् र हिजो हामी के गर्यौँ भने यो त सबै सङ्घीयता नभएर बिग्रेको हो भन्यौँ कि सङ्घीयता कमी नहुँदाखेरिका कमी त केही भए, तर सङ्घीयता हुँदा साथ भए त सङ्घीय भएका मुलुक त एकदमै माथि माथि जानु पर्थ्यो नि त।
छैन।
भारत पनि त विकास गरेको छ, तर कहाँ पो जनजीवन हेऱ्यो भने नेपालको भन्दा त्यहाँको गरिबी छ कि छैन? अनि सङ्घीयताले किन गरेन त? त्यहाँ पनि जातीय झगडा अहिले पनि छ, राज्यहरू टुक्रिने क्रम मागिरह हिजो भएका भन्दा बढ्दै गएकै पनि छन्, मागिरहेछन्।
अहिले पनि मागिराखेका छन्।
भनेपछि त्यो मात्रै छुमन्तर होइन। नम्बर एक है मेरो भनाइ। फेरि यसको मतलब अब यसलाई प्रयोग गर्ने कुरामा हाम्रा प्रदेशका मन्त्रीहरू, प्रदेश सरकारहरू, प्रदेशले, हाम्रा राजनीतिक दलहरूले सुझबुझपूर्ण ढङ्गले स्थानीय तहहरूले सबैले राम्रो गर्दै जाँदाखेरि यो सांसदको सङ्ख्या भत्ता केही पनि होइन। राम्रो गरेपछि त त्यो आउँछ नि त। तपाईँहरू यहाँ चाहिँ नि सगरमाथा टेलिभिजन जति स्टाफ हुनुहुन्छ यसलाई राम्रो गर्नु भने यसको आम्दानी बढ्यो भने यसलाई चाहिँ तपाईँले अहिले पाएको भन्दा 2 गुणा बढायो भने त पनि केही पनि हुँदैन। तर कामै नगरिकन बस्नुभयो, सबै शिथिल भयो, खतम भयो भने यही भएको पनि गाह्रो हुन्छ, हटाउनु पर्ने हुन्छ नि त। त्यस्तै त हो नि। यसकारण चाहिँ नि यसलाई व्यवहारमा हामीले अब भर्खरै अभ्यास छ होइन, अब अभ्यास गर्दै जाँदा राम्रै हुन्छ भन्ने मेरो विश्वास हो। अब गरेनौँ कालान्तरमा कहिलेकाहीँ भने मान्छेले फेरि हामी नागरिकले चाहेर ल्याएको चिज त हो नि यो।
यसमा राजनीतिक नेतृत्वको नियतमाथि चाहिँ पटक पटक प्रश्न उठाइन्छ नि, उहाँहरूलाई त्यो फेडरल कल्चरै छैन, यसप्रति कुनै इमान्दारिता नै छैन।
प्रश्न त उठ्न त्यो त स्वाभाविक हो होइन। त्यो कसैले कसैलाई क्वेसन गर्न सक्छ, कसैको रुचि सबै भएको हुनसक्छ, सबैको रुचि भएको हो भने 100% त होइन नि। तर के बुझ्नु पर्यो भने संविधान बनाउँदा जसले सङ्घीयता स्वीकार गरे त्यहाँ अब क्वेसन गरेर शङ्का मात्रै गर्ने कुरा होइन। तर मुख्य के हो त भन्दाखेरि नियत के हो भने तपाईँ यहीँनिर हेर्नुहोस्, प्रदेश 2 मा जानुभयो भने प्रदेश 2 का नेताहरू प्रायः के भन्नुहुन्छ भन्दाखेरि सङ्घीयता भनेको त प्रदेश हो, उहाँहरू स्थानीय तहलाई बढी अधिकार दिनुहुन्न भन्छ। ल तपाईँ गएर बुझ्नुहोस्, स्थानीय तहलाई अब तपाईँलाई नै सोध्यो भने तपाईँ के भन्छ, गाउँ नगरलाई अधिकार दिने कि नदिने? फरक त छ नि त। यस कारण मान्छेको आफ्नो आफ्नो फरक भनौँ न, हेर्नुहोस् होइन। र त्यस कारण एउटा फरकपन त्यो हो, कहीँ प्रदेशमा बढी अधिकार चाहिन्छ भन्ने छ, कहीँ स्थानीयमै जानुपर्छ, प्रदेशमा किन राख्ने भन्ने पनि छ। यी आफ्ना आफ्ना कुरा हुन्, तर पनि सबै के हुन् त भन्दा सङ्घीयता चाहिन्छ भन्ने भित्रका हुन्। तर मूल कुरो चाहिँ के भने पावर अलिकति त ममा त रहनु पर्यो नि। त्यो फेरि राजनीति गर्ने भने ब्युरोक्रेसीमा हेऱ्यो भने अहिले कर्मचारी समायोजन भएर हामी स्थानीयमा जान्नु भन्नु कारण पनि त सङ्घीयताको प्रतिको उहाँहरूको बेरुचि भन्न त अर्थ लगाउन मिल्ला नि त होइन। सबै के नभए त हामी तल जान्छौँ, प्रदेशमा जान्छौँ, सङ्घमा स्थानीयमा जान्छौँ भन्नु पर्थ्यो नि त।
भन्नुपर्ने थियो। ओहो।
यो त अहिले सङ्घीयता मागेर आएको भनेर त कसैले भनेको छैन। सकभर उता जानु पर्यो, पेलेर पठायो, यसो गर्यो, हाम्रो वृत्ति विकास रोकियो भनिएको छ नि त। त्यसकारण यसको असर मैले अघि नै भने संविधान जारी गर्दा सङ्घीयता भनौँ, तर त्यसले के के गर्छ भन्ने कुरो कसैलाई छोएको थिएन नि त। अब सबलाई छोयो, सिंहदरबारमा बसिराखेको मान्छे कालीकोट जानु पर्यो, हुम्ला जानु पर्यो, मनाङ मुस्ताङ जानु पर्यो भन्दाखेरि छोयो। अब अनि छोएपछि जुर्मुराउँछ र ऊ चाहिँ अह यो त हुन्न भन्न थाल्छ। यस्तै यस्तै हो, सबै कुरामा यो जोडिया हुन्छ
यसले के सङ्घीयताको स्वास्थ्य खराब गर्छ कि यसले राम्रै बनाइराख्छ?
होइन। यसलाई ठिकठाक बनाएर लान्छ पछि। अहिले त्यो तुरुन्त तत्काललाई त यो त पर्छ नि त।
ठिकठाकै बनाउँछ,
अब बिस्तारै हिजोको भन्दा त अहिले धेरै कुराहरू आइसकेका छ नि त, तर सेपमा आइरहेछ र अब बिस्तारै अझ केही ऐनहरू हामी बनाउन बाँकी छ, त्यो बनाएपछि अनि कार्यान्वयन गर्दै जाँदाखेरि अर्को चुनावसम्ममा यस्ता अलिअलि धङधङ्गी रहन्छ।
एउटा सेपमा आइराखेको छ।
अझै भनौँ अर्को चुनावमा कतिपयले यसैका कमी कमजोरीलाई इस्यु बनाएर चुनावी एजेन्डा पनि बनाउन सक्छ, तर त्यसपछि अर्को ढङ्गले जान्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदमै महत्त्वपूर्ण कुराहरू राख्नको लागि यो समय दिनुभयो तपाईँ प्रकाशजी र नेपाल के अरे यो टेलिभिजन च्यानल सबै पहिलो पटकमा यहाँ आएर यहाँको स्टुडियोमा आएर सगरमाथामा यसरी आफ्नो अन्तर्वार्ता दिइरहेको छु। यहाँहरू सबै परिवारलाई धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय सभाका अध्यक्ष गणेशप्रसाद तिमल्सिनासँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।